कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइहरू मेरो स्वागत छ। यहाँहरूलाई मैले आज कक्षा 8 को एकाइ 7 पाठ 6 को विपद र विपद व्यवस्थापन भन्ने पाठको प्रश्न उत्तर ल्याएर आएको छु म। यहाँहरूले हेर्न सक्नुहुन्छ विपद भनेको के हो भन्ने छ। विपद भन्नाले भनेको कुनै व्यक्तिको शारीरिक, मानसिक, सामाजिक वा आर्थिक अवस्थालाई गम्भीर नोक्सान पुर्याउने घटनालाई विपद भनिन्छ। उदाहरणका लागि बाढी, भूकम्प, आगो लागि, महामारी, युद्ध, आतंकवाद र उपद्रव आदि विपद हुन्। र भूकम्प जाने कारण के हो भनेको छ। भूकम्प जाने कारणमा ज्वालामुखी विस्फोट, भू हलचल भनेर चाहिँ त्यही अर्कोतर्फ पृथ्वीमा रहेका ठुला चट्टान प्लेटहरू एक आपसमा ठोक्किन गई कम्पन पैदा भएर पनि चाहिँ भूकम्प जाने गर्छ। अनि भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। कुन स्केलमा नापिन्छ? भूकम्प नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। यो रेक्टर स्केलमा नापिन्छ। टोर्नाडो भनेको के हो भनिन्छ? टोर्नाडो भनेको एक तीव्र वायु घुमाउरो हावाको अवस्थालाई टोर्नाडो भनिन्छ, जुन पृथ्वीको सतहबाट आकाशतिर उडेर विनाशकारी असर पार्ने गर्छ। त्यो प्रायः अमेरिकामा यसलाई टोर्नाडो नै भन्ने गरिन्छ। प्रश्न 5 छ, प्रदेश तहमा विपद व्यवस्थापन कुन मन्त्रालयले गर्छ भन्ने छ। प्रदेश तहमा विपद व्यवस्थापन आन्तरिक मामिला मन्त्रालयले हेर्ने गर्दछ। विपद व्यवस्थापन भनेको के हो भनेको छ। तर विपद व्यवस्थापन भन्नाले विपदका घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य सम्झाउनुपर्छ। विपद व्यवस्थापन भन्नाले विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य अथवा विपद व्यवस्थापन, विभेद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापलाई भन्ने गरिन्छ। जस्तै यो विपद भन्नाले कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पर्न प्राकृतिक वा गैर प्राकृतिक सङ्कटहरू सम्झनु पर्ने हुन्छ। विपद कति प्रकारका हुन्छ भने चाहिँ विपद खास गरेर प्राकृतिक विपद र जस्तै प्राकृतिक भूकम्प, बाढी, वायु प्रकोप, हिमपात जस्ताहरू पर्ने भयो भने यो प्राविधिक विपद पनि भन्छ एउटा। अर्को औद्योगिक दुर्घटनाहरू यस्ता हुने गर्छन्। अर्को छ के सामाजिक तथा मानवीय विपद र स्वास्थ्य सम्बन्धी विपद गरेर चार प्रकारका विपदहरू हुने गर्छन्। दुईटाको बारेमा मैले लेखिदिएको छु। अनि अर्को तिनमा आँधीबेरी आउने कारण के हो भनेको छ होइन। आँधीबेरी आउने मुख्य कारणहरू निम्नलिखित छन्। वायुको सञ्चारको अस्थिरता, तापक्रम अन्तर, वायु प्रभावको प्रभावले हावाहुरी तुफान सिर्जना गर्छ होइन। पानीको बाष्पीकरण र वायु मध्य वायु, समुद्र वा नदीका आसपासका क्षेत्रहरूमा पानीको बाष्पीकरण बढी हुँदा आर्द्रता उच्च हुन्छ, जस्तै ठुल्ठुला छालहरू फाल्दा त्यसले पनि प्रभाव पारेको हुन्छ, आँधीबेरी आउने गर्छ। विपदले गर्दा हाम्रो जीवनमा के कस्ता समस्याहरू ल्याउँछ भन्ने छ। जनधनको क्षति पुर्याउँछ, खमा चाहिँ आर्थिक सङ्कट स्थापना गर्छ, गमा सामाजिक र मानसिक तनाव सिर्जना गर्छ। अनि तपाईँको समुदायमा के कस्ता विपदहरू हुन सक्छन् भनेर सूची तयार गर्नु सुनाएको छ। बाढी पहिरो तथा भूक्षयकरण, आगलागी र आँधी बेहेरी, भूकम्प र डुबान, सवारी साधन दुर्घटना जस्ता घटनाहरू हाम्रो समाजमा व्याप्त रूपमा देखिने गरिरहेका छन्। विपदका समयमा के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने छ। विपदको समयमा देखाएका सावधानी अपनाउन आवश्यक देखिन्छ, किनकि यस्ता सावधानी अपनाइएन भने जनधनको ठुलो क्षति हुन सक्छ। विपदले हाम्रो जीवनमा निम्नलिखित तीन कुराहरूमा छ: जनधनको क्षति, आर्थिक अभाव, सामाजिक अस्थिरता। तिनवटा छ। यसको बारेमा पनि मैले छोटकरीमा लेखिदिएको छु, यहाँहरूले लेख्ने प्रयास गर्नुहोला। त्यस्तै गरेर लामो प्रश्न छ, विपद व्यवस्थापनका तीन चरणहरू चर्चा गर्नु सुनेको छ। विपद व्यवस्थापनका तीन चरणमा विपद पूर्वको चरण, पहिला चाहिँ विपद आउनुभन्दा अगाडि गर्ने तयारी भयो। खमा विपदको चरण, विपद आइरहेको बेला कस्तो सावधानी अपनाउने भन्ने कुरा हो। विपद पछिको चरण, यसमा चाहिँ झन् ठुलो मुख्य भूमिका हुन्छ, किनभने विपद पछि पनि ठुलो कालोबजारी हुनसक्छ, अपराधिक क्रियाकलाप हुन्छ, राहत वितरणमा कमजोरी हुन्छ, यस्ता कुरालाई राख्ने गरिएको पाइन्छ। प्रश्न नम्बर 2 मा छ, लामो उत्तर विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिका लेख्नु भनेको छ। यहाँहरूको पाठ्य पुस्तकमा छ। विपद जोखिम व्यवस्थापनको तयारी गर्ने, विपद पछिको पुनर्निर्माण र पुनर्स्थापना गर्ने, समन्वय र सहकार्य। सारांशमा भन्दा प्रदेश सरकारको भूमिका नेपालमा विपद व्यवस्थापनको लागि केन्द्रको सरकारसँग सहकार्य गर्दै प्रभावकारी तयारी, प्रतिक्रिया र पुनर्निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, विपदको समयमा के के सावधानी अपनाउन सकिन्छ भनेको छ। विपद समयमा निम्न सुरक्षाको लागि निम्नलिखित चारवटा प्रमुख सावधानीहरू अपनाउन सकिन्छ। एउटा के छ भने सञ्चारको व्यवस्था, सबभन्दा सञ्चारको व्यवस्था गर्नुपर्ने हुन्छ। मोबाइल रेडियो कहाँ छ, कसरी लाग्छ, त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। दुईमा सुरक्षित स्थानमा जाने, तिनमा आपतकालीन किट बक्सहरू तयार राख्ने होइन। यसरी गऱ्यो भने के हुन्छ भन्दा विपदको समयमा सावधानी अपनाउनु। हवस् त, धन्यवाद। यहाँहरू सबैमा नमस्कार, नमन गर्न चाहे र कक्षा 8 का विद्यार्थी भाइहरूलाई पुनः भेट्ने बाचासहित म अहिलेलाई बिदा हुन्छु। यहाँलाई शुभ सन्ध्या भन्न चाहन्छु। हवस् त, धन्यवाद सबैमा। नमस्ते, जुलोबा।